राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबिलामिछाने यतिखेर कास्की जिल्ला प्रहरीको हिरासतमा छन्। अहिलेसम्म गर्दा उनी 35 दिनदेखि हिरासतमा रहेको छ। सङ्गठित अपराध र सहकारीको पैसा अपचलन गरेको आरोपमा रबिलामिछाने पक्राउ परेका हुन्। यतिखेर रबिलामिछाने अनुसन्धानको दायरामा रहँदै गर्दाखेरि विभिन्न मिडियाहरूले गलत समाचार छापेको भन्दै कास्की जिल्ला प्रहरीले ध्यान आकर्षण गराएको छ। कास्की जिल्ला प्रहरीको अनुसार विभिन्न प्रमाणहरू नक्कली रहेको र प्रमाणहरू प्रहरीले नपठाएको र अनुसन्धानको क्रममा रहेको प्रमाण कुनै पनि प्रहरी निकायले मिडियालाई नदिएको कास्की प्रहरीले जनाउँछन्। कास्की प्रहरीका अनुसार नक्कली चेकमा साइन गरेको र सहकारीको ब्याज तिरेको भन्ने भ्रामिक समाचार छरेको भन्दै कास्की जिल्ला अदालतले सञ्चार क्षेत्रलाई सुध्रिएर समाचार छाप्न आग्रह पनि गरेका छन्। कास्की जिल्ला प्रहरीमा भएको बयानका अनुसार कास्की जिल्ला अदालतमा दिएको बयानमा प्रहरीले प्रमाण छ भनेपछि रबिलामिछाने र प्रहरीबीच विवाद रहेको भन्दै विभिन्न सञ्चार क्षेत्रले छापिएको समाचार भ्रामिक र गलत रहेको र आफूहरूले अनुसन्धान गरिरहेको विषयलाई कुनै पनि मिडियामा आफूहरूले प्रमाण पेश नगरेको कास्की जिल्ला प्रहरीले जनाएको छ। कास्की जिल्ला प्रहरीका अनुसार मिडियालाई अब सुध्रिने र मिडियाले भ्रामिक समाचार नछाप्दिन र तथ्यहीन समाचार छापेको खण्डमा कास्की जिल्ला प्रहरीले कानुनको दायरामा उभ्याउने कास्की जिल्ला अदालतले ध्यान आकर्षण गराएको छ। कास्की जिल्ला अदालतमा भएको बयानमा जब रबिलामिछानेलाई तपाईँले कुन चेक काटिएको थियो, तपाईँको चेकमा भएको हस्ताक्षर के हो भन्ने प्रमाण हो भन्दै विभिन्न सञ्चार क्षेत्रहरूले बाहिर ल्याएको समाचार यतिखेर भ्रामिक बनेको छ। भ्रामिक समाचारका अनुसार कास्की जिल्ला प्रहरीका नायक उपरीक्षकसँग तपाईँले कुन चेक काट्नुभयो, कहाँ तपाईँले ब्याज तिर्नुभयो भन्ने एक खालको भ्रामिक समाचार सृजना गरिएको र ती समाचार सत्य नरहेको भन्दै हिजो नै कास्की जिल्ला प्रहरीले प्रेस विज्ञप्ति जारी गरिएको छ। कास्की जिल्ला प्रहरी कार्यालयले विज्ञप्ति जारी गरेको प्रेस विज्ञप्ति यस प्रकारको रहेको छ। सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन नागरिकको सुसूचित हुने हकको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कास्की अत्यन्त संवेदनशील रहेको बेहोरा गराउँदछौँ। सूचनाको हक सम्बन्धी ऐन 2064 मा व्यवस्था भए बमोजिम अपराध अनुसन्धान, तहकित तथा अभियोजन प्रत्यक्ष असर पार्ने सूचना प्रभाव गरिने छैन भन्ने प्रावधान अन्तर्गत गोपनीयता कायम राख्नुपर्ने विषयहरूमा केही सञ्चार माध्यममा अनुसन्धानको क्रममा रहेको विषयवस्तुहरूमा समाचार बनाउनका लागि यस जिल्ला प्रहरी कार्यालय कास्की कुनै पनि आधिकारिक र औपचारिक स्रोत बिना नै यस कार्यालय र अनुसन्धानमा खटिएका अधिकृत भनी स्रोतको रूपमा उद्धृत गर्दै गरिएको समाचार सम्प्रेषणप्रति यस कार्यालयको ध्यान आकर्षण भएको छ। अपराध अनुसन्धान तथा कारवाही जस्तो संवेदनशील विषयमा संवेदनशील भएर सूचना सम्प्रेषण गर्नुहुन जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोध छ।